बाँसुरी बजाउने सरले के दिनभरि बाँसुरी बजाउनुहुन्छ कक्षामा? यहाँनिर नाच्ने सरहरू के दिनभरि? एकछिन तपाईँ अब बोल्न दिनुहोस्। अहिले हिँड्नुहोस् मसँग, भाडा खर्च म दिन्छु, तर मेरो विद्यालयमा गएर कहाँ निल भएको छ हेराइदिनुहोस् अनि कुरा गर्नुहोला। यति सेल्फी सायद कुनै महानुभावको छ होला नेपालमा, तर मेरो पनि अब 2.5 लाख 3 लाखको बिचमा त्यति हाराहारीमा मेरो सेल्फी भइसकेको छ। तपाईँ हेर्नु सबै सरहरूको मोबाइलमा एकदम त्यो भइहाल्छ नि त।
तपाईँको एउटा डायलग चाहिँ एकदमै धेरै भाइरल भयो के, त्यो भन्नुहोस् त फेरि।
शिक्षक, हामी सबैजना शिक्षक हो। यहाँ तमाम हाम्रा शिक्षकज्यू हुनुहुन्छ र सम्पूर्ण शिक्षकज्यूहरूको कलममा ताकत छ।
दर्शकबिन हेर्न सक्नुहुन्छ तपाईँ, भाइरल जादुगर शिक्षकलाई सेल्फी खिचाउनलाई पनि फुर्सद छैन। उहाँलाई सयौँजनाले घेर्नु भएको छ। अलिकति अगाडि आइदिनु, तपाईँ थोरै प्रतिक्रिया लिन्छु तपाईँसँग। सर नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, हजुर नमस्कार।
आज जादु देखाउन पाउनुभयो कि भएन?
जादु हेराउन यहाँ तपाईँ आफै रिपोर्टिङ गरिराख्नु भएको छ। चारैतिर हेर्नुहोस्, सम्पूर्ण महानुभाव हाम्रा गुरुबा गुरुआमाहरूको हातमा मोबाइल छ। सेल्फीमा तपाईँ हेर्नुहोस् पसिना चुहिराखेको छ, यता तान उता तान, मलाई हेर्नुहोस् यता हेर्नुहोस्, सेल्फी दिनलाई सकि नसकिने अवस्थामा म छु अहिलेसम्म।
लगभग तपाईँले कति जति सेल्फी दिनुभयो होला आजसम्म?
अहिले सेल्फीको कुरा गर्नुहुन्छ भने हजुर आफै रिपोर्टिङ गरेर पत्ता लगाउन सक्नुहुन्छ। म 20 गते आएँ होइन, 20 गते आन्दोलनमा सरिक भएँ। त्यतिखेर मैले 20 गते जादु हेराएँ अनि त्यो जादु यति नै भाइरल गरिदिनु भयो 21 गतेदेखि सर, 21 गतेदेखि मलाई परिचय दिनु परेन र 21 गतेदेखि यस्तै गुरुहरूको गुरुआमाहरूको मलाई सेल्फी दिनुहोस् सेल्फी दिनुहोस् 21 गतेदेखि जोड्नुहोस्। आज 18औं दिनमा प्रवेश गरिसकेका छौँ र यस्तै नन स्टप सेल्फी चलिरहेछ र त्यसमा पनि तपाईँहरू जस्ता मिडियाका साथीहरूसँग इन्टरभ्यू दिनु परिरहेछ, त्यसमा पनि साझी पख स्टुडियोमा गएर इन्टरभ्यू दिनु परिरहेछ। यो अवस्थामा म गुज्रिरहेको छु। लगभग मेरो विचारमा 2.5 लाखभन्दा अब 3 लाख जति अब पुग्ने अवस्थामा मेरो सेल्फी हो। तपाईँ आफै हेर्नुहोस्, तपाईँ आफै क्यालकुलेट गर्नुहोस्। यति सेल्फी सायद कुनै महानुभावको छ होला नेपालमा, तर मेरो पनि अब 2.5 लाख 3 लाखको बिचमा त्यति हाराहारीमा मेरो सेल्फी भइसकेको छ। तपाईँ हेर्नु सबै सरहरूको मोबाइलमा एकदम त्यो भइहाल्छ नि त।
तपाईँको एउटा डायलग चाहिँ एकदमै धेरै भाइरल भयो के, त्यो भन्नुहोस् त फेरि।
शिक्षक, हामी सबैजना शिक्षक हो। यहाँ तमाम हाम्रा शिक्षकज्यू हुनुहुन्छ र सम्पूर्ण शिक्षकज्यूहरूको कलममा ताकत छ। शिक्षकको कलममा शिक्षक एकता, हाम्रो माग शिक्षकको कलममा। हजुरहरू पनि शिक्षक हुनुहुन्छ, हजुरहरूको कलममा पनि ताकत छ।
ओके, अब जस्तो यो तपाईँले यो ह्याट टोपी बनाउनु भएको छ नि, यसको डिजाइन कसरी गर्नुभयो भन्नुहोस् त?
ए डिजाइनको कुरा त धेरै नै भइसकेको छ एकदम। यो डिजाइन अब मलाई टोपी निकाल्नु पर्यो। यो हेर्नुहोस् प्लिज, यो कागजबाट मैले आफै, सरी
केबाट बनेको छ यो? अलिकति लगायो भने जादु सिक्न पाउँछ।
अब कुरा कहाँबाट कहाँ बङ्गाइदिनु भयो यार।
होइन यता यो केबाट बनेको छ सर?
यो सिम्पल, यसमा मैले यहाँ कार्ड पेपर लगाएँ, हेर्नुहोस् यसमा पैसा लागेकै छैन। कार्ड पेपरलाई मोडेर स्टेपलर मैले हाने होइन, त्यसको माथि पेपर राखेर स्टेपलर हालेँ अनि यहाँ लेख्नु पर्थ्यो मलाई शिक्षक एकता जिन्दाबाद हाम्रो माग पुरा होस्, त्यसकारण यहाँ पेपर राखेँ, स्टेपलर गरेँ अनि टेप राखेको छु यहाँ। अनि टेप किन राखेँ भने यो निकाल्नुपर्छ लगाउनुपर्छ भने बलियो होस् भने टेप राखेँ। त्यसपछि अब के राखौँ भने आइडिया लगाएँ अनि पेपर यसरी यसरी मोडेँ होइन। अब आइडिया आफै आउँछ नि त। अब यसपछि के गरौँ के गरौँ, कुन आइडिया लगाउँ, अनि बनाउने क्रममा पहिला मैले सोचेको थिएन। अनि बनाउने क्रममा ए म त यहाँ पशुपतिनाथ भगवानको नगरी, पशुपतिनाथ भगवानको सहरमा आएको छु, हाम्रो देवता भगवान पशुपतिनाथ हुनुहुन्छ। अनि पशुपतिनाथसँग जोडेर मैले यहाँ चारवटा पशुपतिनाथको मुख बनाएँ।
भनेपछि यो पशुपतिनाथको मन्दिर हो यो
मन्दिरको मैले सिम्बोलिक रूपमा यो पशुपतिनाथको हाम्रो चारवटा मुख, चारवटा ढोका मैले बनाएँ।
सिम्बोलिक रूपमा।
त्यसपछि अब के बनाऊँ, आफै आइडिया आउँछ नि त। अनि यसमा मैले शम्भुनाथ, यो गुम्बा भयो, त्यसपछि यो शम्भुनाथसँग मैले जोडेर नधक्का दिनुहोस् न, एकैछिन इन्टरभ्यू कमसेकम दिन दिनु न यार।
अनि भन्नुहोस् त। अनि
अनि यो शम्भुनाथसँग जोडेँ, फेरि अब के बनाऊ के बनाऊ होइन, आइडिया त आफै आउँछ नि। अनि स्टेपलर गर्दै गएँ, पेपर मोड्दै गएँ, अनि बनाउँदै गएँ। अनि त्यसपछि मैले के सोचेँ कि हामी त आन्दोलनमा छौँ शिक्षकहरू, अरू अब यहाँ हाम्रो सङ्घीय सरकार मैले इन्डिकेट गरेँ, गोलो बनाएको थियो, अहिले अलि बिग्रिया छ। सङ्घीय सरकार मैले यहाँ बनाएँ, त्यसपछि प्रदेश सरकार यहाँ बनाएँ, त्यसपछि मैले यहाँ हाम्रो पालिका सरकार होइन, स्थानीय सरकार, हाम्रो प्रदेश सरकार र सङ्घीय सरकारलाई इन्डिकेट गरे र सबैजनाले हाम्रो माग पुरा गरिदिनुहुन्छ। पशुपतिनाथले आशीर्वाद दिनुहुन्छ, शक्ति दिनुहुन्छ, हाम्रो शम्भुनाथले आशीर्वाद दिनुहुन्छ अनि पालिकाले माग पुरा गरिदिनुहुन्छ भने म यो सम्पूर्णलाई फुल चढाउँछु। प्लास्टिकको फुल बनाएको छु। यो फुल सम्पूर्ण हाम्रो सरकारवालाहरूलाई, भगवान्ज्यूलाई म फुल चढाएर माला लगाएर स्वागत गर्छु। यही मैले काल्पनिक रूपमा बनाउँदै गएँ, बनाउँदै गएँ अनि यो टोपी यस्तो भइसक्यो।
यो जादु भनेको के हो ल भन्नुहोस् त, सबैले सर्वसाधारण मान्छेले समेत बुझ्ने गरेर भन्नुपर्दा जादु के हो यो?
जादु भनेको हो, एकदम म अहिले बुझाउँदैछु। जादु यहाँ हेर्नुहोस् सर प्लिज। जादु कतिवटा शब्द छ? दुईटा। जानकारीबाट दूर जादु के भयो सर? जानकारीबाट दूर जादु। जादु भनेकै के हो त? जानकारीबाट दूर। अब यो कालो रङको छ, म यसलाई हरियो बनाउँछु, रातो बनाउँछु, कसरी बनाउँछु तपाईलाई थाहै छैन, जानकारी छैन भने त्यो जादु भयो। यदि थाहा छ भने त्यो जादु भएन। जादुको अर्थ मैले बताएँ। जादुको अर्थ के हो भने जानकारीबाट दूर। मैले जादु कला हेराइरहेको छु, तपाईलाई यदि थाहा छ भने त्यो जादु भएन, हातको सफाइ भयो। थाहा छैन भने त्यो के भयो त? जादु भयो। अब जादु जुन पनि महानुभावले जादु हेराउनुहुन्छ, दुईटा अस्त्र प्रयोग गर्नुहुन्छ, एउटा तन्त्र, एउटा मन्त्र। यो दुईटा विद्या छ यसको।
तपाईँ कुन प्रयोग गर्नु?
अब म त्यसको बारेमा पनि बताउँदैछु, दुइटै प्रयोग गरिरहेको छु। पहिलो मन्त्र अनि तन्त्र। मन्त्र भनेको केही होइन, दुनियाँमा मन्त्र छैन। अन्धविश्वासमा नलाग्न एउटा शिक्षकको नाताले म यो ज्ञान दिन्छु। अन्धविश्वासमा नलाग्नुहोस्, मन्त्र हुँदैन। अहिले मेरो मन्त्र भनेको शिक्षकको कलममा ताकत छ, यो मेरो मन्त्र हो, यही हो, यहीले शक्ति पाइरहेको छु। यो मूल मन्त्र नै के भयो मेरो लागि? शिक्षकको कलममा ताकत छ। तपाईँ जे भनेर पनि आफ्नो मन्त्र सिद्धि गर्न सक्नुहुन्छ, उहाँले जे भनेर सिद्धि गर्न सक्नुहुन्छ, दुनियाँमा यही मन्त्र हुन्छ भने छैन। अब यो क्लियर भयो, मन्त्र भनेको केही हुँदैन। जे बोले पनि, जे गुनगुनाए, जे भुनभुनाए पनि मन्त्र नै भयो, मन्त्र हुँदैन। अब आयो तन्त्र। अब तन्त्र भनेको तरिका हो। मैले अघि नै भने यो कालो छ, म रातो बनाउँदैछु, त्यो तन्त्र विद्या हो। तन्त्र विद्या म प्रयोग गर्दैछु। तन्त्र विद्या भनेकै तरिका हो। तन्त्र विद्या भनेको तरिका। अब कुन तरिकाले म यो कालोलाई हरियो बनाइदिन्छु त्यो तरिका हो। त्यो तरिकाको सिको गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ र केही त्यसमा अब के के गर्नुपर्छ भने केही न केही त गर्नुपर्छ। त्यही हो तन्त्र विद्या। त्यो तन्त्र विद्या र मन्त्र विद्या। मन्त्र विद्याले साइकोलोजिकली मुभमेन्ट गर्छ, ब्यालेन्स गर्छ, अनि आश्चर्यजनक के हुन्छ भने त्यो ब्यालेन्स गर्ने काम मन्त्रले गर्छ, अनि तन्त्रले के गर्छ? चमत्कार हेराइदिन्छ। त्यही हो तन्त्र र मन्त्र। अन्धविश्वास।
तपाईँ जस्तो पर्फेक्ट हुनलाई भनौँ न, तपाईँ जस्तो जादु सिकाउनलाई चाहिँ अथवा अरूलाई सिकाउनु पर्यो भने, अथवा जस्तो मलाई त केही आउँदैन, मैले चाहिँ तपाईँसँग जादु सिक्नु पर्यो भने कति समय लाग्छ?
समयको कुरा गरिदिनु भयो, निकै नै राम्रो प्रश्न गर्नुभयो। म कुन जादु सिकाउँछु, जादु सिकाउने त्यो तरिका र कुन जादु तपाईँ सिक्नुहुन्छ त्यो जादुको तरिकामा फरक छ समय। जस्तै कुनै कुनै 5 मिनटमा पनि सिकाउने जादु छ, 2 मिनटमा पनि सिकाउने छ। यसरी भनिदिए पनि जादु सिकाउन सकिन्छ।
जादु सिकाउने हो कि अनि पढाइ गर्दा पनि
एकछिन पहिला हजुर हुन्छ, म त्यो कुरा तपाईँको दिन्छु। अब कति समय लाग्छ भने कुनै कुनैमा 5 मिनट लाग्छ, कुनै कुनैमा 5 दिन पनि लाग्छ। मान्छे उडाउने, हाथी उडाउने जादु पनि छ, तपाईँ सुन्नुभयो होला। त्यसमा अलिक टाइम लगाएर त्यो जादु सिको गर्नुपर्छ भने समय यसको कुनै लिमिट छैन कि यति दिनमै म जादु सिक्छु भने।
विजय साईको जस्तो, विजय साई चिन्नुहुन्छ?
हजुर अब
विजय साई जस्तो किताब हेरेर खर्र पढ्न सक्ने जादु चाहिँ हुन्छ कि हुँदैन?
छ नि त, त्यो उहाँले त्यो तान्त्रिक ज्ञान पाउनु भएको छ। दुनियाँमा तान्त्रिक ज्ञान भनेको अथाह छ, जे पनि गर्न सक्छ तान्त्रिक।
किताब छोयो कि
भइहाल्छ नि त, भइहाल्छ नि त, त्यो किन नहुनु त? मान्छे उडाउन सम्भव छ, तान्त्रिक विद्याले सम्भव छ। तान्त्रिक विद्या भनेको तरिकाको विद्या, त्यो तरिकाको विद्याले जे पनि सम्भव छ। ल उहाँ एकदम सोध्न आतुर हुनुभएछ।
चाहे होइन, तपाईँको स्कुलमा चाहिँ तपाईँले पढाइराख्नु भएको स्कुल चाहिँ निल गयो भन्ने कुरा पनि छ। तपाईँले तान्त्रिक गर्दाखेरि तपाईँको विद्यार्थीले सिकाउनु किन भएन त नि?
कस्तो अफवाह प्रश्न राखिदिनु भयो, अफवाह प्रश्न हो। कसरी मैले अफवाहसँग जोडेँ? मेरो विद्यालयको परीक्षाफल निल गएको छ, कहाँबाट थाहा पाउनुभयो पहिला यो मलाई बताउनुहोस्। होइन, कसले भनेको छ कि मेरो होइन शिक्षकको कलममा तपाईँ अफवाह प्रश्न गरेर मलाई गाली खुवाउन खोज्नु भएको छ। अहिले हिँड्नुहोस् मसँग, भाडा खर्च म दिन्छु, तर मेरो विद्यालयमा गएर कहाँ निल भएको छ हेराइदिनुहोस् अनि कुरा गर्नुहोला।
तपाईँले पढाएको विषयमा तपाईँले विद्या सिकेर सिक्न चाहिँ किन सकेनन् विद्यार्थीले, 100% नतिजा चाहिँ किन ल्याउन सकेन भन्ने अब प्रश्न उठ्छ।
के मेरो विषयको नतिजा तपाईँले हेर्नु भएको छ?
तपाईँ यहाँ स्कुलमा जादु चल्दैन नि त सर, स्कुलमा जादु
ल फेरि निकै रोचक प्रश्न राखिदिनु भयो प्लिज। मैले जादु कला हेराएको छु कक्षामा, तपाईँले हेर्नु भएको छ? अफवाह प्रश्न गरेर यो कस्तो सुहायो तपाईँले? म कक्षामा जादु हेराउँछु त कि आफ्नो विषय पढाउँछु?
होइन।
मेरो करिकुलम हुन्छ, मेरो लेसन प्लान हुन्छ, त्यस अनुसार मलाई पढाउनु पर्छ। उनीहरूको भविष्यप्रति म चिन्तित हुन्छु कि मेरो विषयमा फेल नहोस् भने त्यतातिर ध्यान दिएर पढाउँछु। कक्षामा म जादु कला हेराउँदैन, कुनै प्रोग्राम हुन्छ भने मात्र हेराउँछु।
त्यसो भए तपाईँ क्लासमा जाँदाखेरि जादु गरेर अब विद्यार्थीहरूलाई आफूतिर मोटिभेट गर्नुहुन्छ
तपाईँले हेर्नु भएको छ यो कुरा?
होइन? अब टिचरको भन्दाखेरि टिचरले अगाडि
तपाईँ अफवाह प्रश्न नराखिदिनुहोस् न, थाहा छैन अनि अफवाह प्रश्न राखेर यो
होइन, क्लासमा छिर्दाखेरि विद्यार्थीले आफूतिर अट्र्याक्टिभ, I mean
त्यो त राम्रो गुण हो नि त।
त्यही गर्नुहुन्छ कि क्लासमा दिनभरि चाहिँ
फेरि दिनभरिको कुरा ल्याइदिनु भयो, फेरि अफवाह प्रश्न गरिदिनु भयो, फेरि अफवाह प्रश्न गरिदिनु भयो। यहाँ मादल बजाउने सर हुनुहुन्छ कि हुनुहुन्न? नृत्य गर्ने सर हुनुहुन्छ कि हुनुहुन्न? उहाँसँग तपाईँ सोध्नुभयो कि तपाईँ दिनभरि आफ्नो कक्षामा नृत्य गर्नुहुन्छ, यहाँ बाँसुरी बजाउने सर हुनुहुन्छ कि हुनुहुन्न? न बोल्न दिनुहोस्। बाँसुरी बजाउने सरले के दिनभरि बाँसुरी बजाउनुहुन्छ कक्षामा? यहाँनिर नाच्ने सरहरू के दिनभरि? एकछिन तपाईँ अब बोल्न दिनुहोस्। अफवाह प्रश्न गरेर यस्तो यो गलत मेसेज नदिनुहोस्। एकछिन मलाई अहिले बोल्न दिनुहोस् प्लिज, अहिले बोल्न दिनुहोस्, अहिले बोल्न दिनुहोस् प्लिज, अहिले बोल्न दिनुहोस्, अहिले बोल्न दिनुहोस् प्लिज, पछि तपाईँको फेरि प्रश्न म लिन्छु।
जादु चाहिँ म
यहाँ नृत्य गर्ने सर म्यामसँग तपाईँ सोध्नुभयो कि दिनभरि तपाईँ कक्षामा नृत्य गर्नुहुन्छ, मादल बजाउने हार्मोनियम बजाउने दिनभरि त्यो कक्षामा हार्मोनियम बजाउनुहुन्छ, यो सुहायो यो प्रश्न होइन। मलाई टुङ्ग्याउन दिनुहोस्। यो कला हो, मेरो पनि कला हो। यहाँ हेराउँदैमा दिनभरि म कक्षामा जादु हेराउँछु, हार्मोनियम बजाउनेले दिनभरि हार्मोनियम बजाउनुहुन्छ, बाँसुरी बजाउनेले दिनभरि बाँसुरी बजाउँछ। यो गलत मेसेज नदिनुहोस्। अब प्रश्न राख्नुहोस्।
कस्तो भनेपछि अब तपाईँले गीत सङ्गीतका कुराहरू जोड्नुभयो, गीत सङ्गीत सिकाएर विद्यार्थीले आफ्नो फ्युचर बनाएको अवस्था छ कि छैन?
हजुर
छ नि, हामीले देखिरहेको कुरा हो।
हो, अब म यसको जवाफ दिन्छु।
तर यो जादु गरेर चाहिँ कसैले आफ्नो भविष्य बनाएको चाहिँ मैले अहिलेसम्म देखेको छैन, किनकि यसलाई हावा कुरा पनि भन्छन्, हुनै सक्दैन।
फेरि जादुको ल हस्। हजुर हजुर, म अघि पनि इन्टरभ्यूमा भने कि यो जादु भनेको यो के हो, तान्त्रिक विद्या तरिकाको विद्या हो, ज्ञान हो होइन। यसले अहिले हाम्रो करिकुलममा त छैन, तर डान्स, बाजा बजाउने, हार्मोनियम बजाउने त्यो त छ नि त। त्यो त बच्चालाई सिकाउने कला हो नि त, कलाकार बन्न सक्छ होइन, आफूभित्र भएको कला प्रस्तुत गर्न सक्छ। अब जादु कला त्यता मोडेको छैन, किनभने यो अन्धविश्वास हो, किन त्यसमा राख्नु पर्यो? हो मोटिभेसनको त तरिका हो नि, मोटिभेसनको लागि धेरै शक्तिशाली अस्त्र हो यो। म जादु हेराउँदैछु भन्ने बित्तिकै ओहो के हुन्छ भने झट्का लाग्छ, अनि झट्का लाग्ने बित्तिकै के भयो त, मोटिभेसन हुन्छ, बच्चालाई सिकाउन सजिलो हुन्छ। अब सधैँभरि त्यस्तो त हुँदैन। जस्तै ब्ल्याक हाम्रो बोर्डमा म पहिला नै एन्सर भनिदिइरहेको छु, तपाईँ जति नम्बर लेखे त्यति नै एन्सर आउँछ। कति टाइम लाग्छ त? 2 मिनट 1 मिनट लाग्छ होइन। यसरी गरेर पढायो भने होइन कक्षा के हुन्छ, एकदम इफेक्टिभ हुन्छ। बच्चाहरू ध्यान दिएर हेर्छन्, त्यसपछि आफ्नो इङ्ग्लिस पढाउनुहोस्, म्याथ पढाउनुहोस्, हाम्रो नेपाली पढाउनुहोस्, जुन पनि विषय पढाउनुहोस्, मजाले विद्यार्थीहरू हेरेका हुन्छन्, सुनेका हुन्छन्। एट्र्याक्सनको यो मेथड हो नि त। कहाँ सधैँभरि कक्षामा जादु हेराउन पाउँछ त, कहाँ सधैँभरि बाँसुरी बजाउन पाउँछ त, कहाँ सधैँ नाच्न पाउँछ त? यो त हामी आफ्नो यहाँ टाइम पाएर अलि गरिरहेछौँ नि त। र यो गर्दै हामी सरकारसँग माग राखिराखेका छौँ कि हाम्रो सम्पूर्ण सरहरूको यो।